काङ्ग्रेसले टोलरेन्ट गर्न सकिरहेको छैन र यो देश विकास र समृद्धि नहोस् भन्न चाहने के अराजक उत्तेजक तत्त्वहरूले पनि आगोमा घिउ हालिरहेका छन्।
अँ
जस्तो तपाईँलाई मैले भनिहालौँ, अस्ति भर्खर गाडीले किचेर एकजना मान्छेको देहान्त भयो।
उहुँ।
एउटा अहिले हिरासतमा रहेर अनुसन्धान गरिरहेको मान्छे, अब उहाँले फैलाएको अफवाह, झुटो, किर्ते, जाली झेली, रकमी डकुमेन्ट त तपाईँले देखिरहनु भएको छ।
कम्बोडिया काण्डको कुरा गर्नुभयो?
कम्बोडिया काण्ड, अब दुई चारजना वकिलहरू छन् क्या, रवि लामिछानेलाई जसरी पनि सिद्धाउनु पर्छ भनेर लागेका, तिनीहरू किन त्यसरी हिँडेका रहेछन् भने हिजो बाबा की दुवाई रविजी हामीलाई पनि मोर्चाबन्दीमा लिनुहोस्, म चुनाव लड्दैछु, मलाई सहयोग गर्नुहोस् भनेर याचना गरेका रहेछन्।
हजुर। उहुँ। अँ।
रविजीले टेरपुच्छर नलगाएपछि
यति बेला रविलाई जसरी नै सिद्ध्याउन पर्छ भन्ने एउटा कटिबद्ध भएर प्रतिबद्ध भएर हिँडेको त नेकपा एमाले पनि देखियो नि सर, होइन र?
कसरी हो? बिल्कुल होइन। नेकपा एमाले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले रवि बाबु भनेर माया गर्नुभएको छ।
प्रधानमन्त्रीज्यूले अस्ति दरबार मार्गमा उभिएर रविकै विरुद्धमा निकै बेर भाषण गर्नुभयो, बालेनको विरुद्धमा निकै बेर भाषण गर्नुभयो।
होइन म धन्यवाद, नमस्ते।
रवि लामिछानेलाई आज पोखराबाट काठमाडौँ ल्याउने तयारी थियो, कसरी बुझ्नु भएको छ, के रहेछ सर यो?
होइन, त्यो त इन्भेस्टिगेसनको क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा झन्डै एक महिनादेखि रहनुभएका पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेजीलाई सहकारीको सवालमा केही अनुसन्धान सोधपुछको लागि उजुरीकर्ताहरूको उजुरी अनुसार काठमाडौँ झिकाइँदै थियो र एउटा नियमित प्रक्रिया हो।
हजुर
टेक्निकली उहाँ जहाज चढेर आउन सक्नु भएन, त्यो बेग्लै कुरा हो। भोलि अवश्य पनि आउनुहुन्छ। यसलाई धेरै ठुलो बवालको विषय बनाउनु हुँदैन। मैले उहाँको र मेरो एउटा साझा नातेदार हुनुहुन्छ, म रविजीसँग पारिवारिक नातामा जोडिएको कुरो त तपाईँहरूलाई जगजाहेर छ, किनभने मेरो मावलीपट्टिको आफन्त हो।
हजुर, थाहा छ। तपाईँको रविजीसँग केही कुराकानी भयो भन्ने नि हामीले जानकारी पायौँ। के कुराकानी भएको छ बताइहाल्नुहोस्।
होइन, मेरो यस्तो भयो, एकजना मध्यस्थकर्ता टाइपको पारिवारिक आफन्त हुनुहुन्छ जो रविजीको पनि साझा आफन्त हुनुहुन्छ। उहाँको नाम म मिडियामा ल्याउन चाहन्न। उहाँ मार्फत मेरो केही कुराकानी भएको थियो, मैले केही सन्देशहरू पुऱ्याइदिनु होला भनेको थिएँ, उहाँले सन्देश पुऱ्याइदिनु भयो र रविजीले त्यसको रिप्लाई गर्नुभयो। र मेरो भनाइको आशय चाहिँ के थियो भने तपाईँले आत्तिनुपर्ने कुरा केही छैन, किनभने कोर्टमा मुद्दा गएपछि एउटा सजिलो चाहिँ के हुन्छ भने बेकसुर छ भने बाइज्जत रिहा हुन्छ, कसुरदार छ भने उसलाई सजाय हुन्छ। यो सधैँको घेडकेसो ग्याउँ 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 होइन, झाङझाङ झुङझुङ हुँदैन नि त, सधैँको यो लफडा हुँदैन।
हजुर।
त्यसकारण एकै झड्कामा उहाँले हामी विश्वास गर्छौँ क्लिन चिट पाउनुहोस्। अब पाउनु भएन भने उहाँले यदि गल्ती नै गर्नुभएको छ भने पनि गल्तीको प्रायश्चित गर्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले मिडियामा अनेक खालका तानाबाना बुनिएका छन्, अनेक कुराहरू आएका छन्, यसको पछाडि लाग्ने होइन। कोर्टले जे गर्छ एभिडेन्सको आधारमा दुधको दुध पानीको पानी छुट्याउँछ।
रविले के भन्नुभयो?
होइन, रविजीको जवाफ त्यही थियो, धन्यवाद, उहाँले राम्रै सुझाव दिनुभयो हो, म निश्चल छु, म एकदम दृढ छु भनेर भन्नुभएको रहेछ। अब रविजीको मोराल गिरेको भन्ने मलाई लाग्दैन।
उहाँको अहिले धेरै हजुर।
रविजी नुन खाएको कुखुरा जस्तो झोक्रिएको, एउटा कुनामा एक्लै बर्बराइरहेको जस्ता कथाहरू आएका छन् नि मनोहर कहानिया। अब जस्तो कान्तिपुरकै न्युजलाई विश्वास गर्ने भने त त्यहाँ के लेखियो भने यो एक प्रकारको मिडिया ट्रायल पनि भइरहेको छ यहाँ।
हजुर।
कान्तिपुरले के लेख्यो भने रवि लामिछाने ठुल्ठुलो स्वरमा कुरा गरिरहनु भएको थियो, छ प्रमाण, प्रमाण छ भने ल्याउनुहोस् भनिरहनु भएको थियो। प्रहरीले 81 एक मुठो चेक लगेर देखायो, यो त तपाईँकै हस्ताक्षर हो भन्यो। त्यसपछि उहाँ एकदम स्तब्ध हुनुभयो, नाजवाफ हुनुभयो, नौनारी फत्रके गलो ओठतालु खङ्ग्रङ्गै सुक्यो भने जस्तो परिस्थिति तयार भएपछि उहाँ एकान्तमा जानुभयो, मलाई सोच्न दिनुहोस् भन्नुभयो, म अधिवक्ता मेरा निकट कानुन व्यवसायीसँग कुरा गर्छु भन्नुभयो। फेरि एकछिनपछि आएर ए यस्तो होला, मैले ब्ल्याङ्क चेकमा खाली चेकमा सिग्नेचर गरेर घरमा राखेको थिएँ, त्यहाँ कसैले अरू विवरणहरू भऱ्यो होला भन्नुभयो। त्यसपछि उहाँको नैतिक धरातल खस्कियो भन्नुहुन्छ। ल एकछिनको लागि सुन्नु न,
होइन, यसले त सामान्य रूपमा सामान्य जनताले पनि बुझ्ने कुरा त रवि लामिछानेले आफैले गरेको हस्ताक्षर मलाई थाहा छैन भन्नु त उनी एउटा प्रतिष्ठित व्यक्ति होइन रहेछन्, एउटा स्ट्यान्ड लिन सक्ने मान्छे होइन रहेछन् भन्ने त देखियो नि, होइन र?
होइन हस्ताक्षर मेरो हो भन्ने उहाँले स्वीकार गर्नुभयो, बाँकी विवरण नि
हस्ताक्षर उहाँको भएपछि त चेकमा पनि त उहाँको हस्ताक्षर कसले गरिदिने हो र? उहाँले नै गर्ने होला, उहाँकै कम्पनीको चेक।
होइन बाँकी विवरण थप्ने चाहिँ अरू हो भनेर उहाँले जिकिर गरेको अवस्था। अब मलाई यसमा ल त्यो चेक सही छ या गलत छ त्यो मलाई मतलबको विषय भएन, त्यो सुन्नु न, होइन सुन्नु न, मेरो जहाँसम्म आपत्ति कहाँ हो भने, मेरो प्रश्न कहाँ हो भने, अनि मिडिया आफैले एउटा ट्रायल गर्ने, इजलास खडा गर्ने, रिपोर्टरले उजुरी गर्ने, अनि त्यसपछि संवाददाता अरू संवाददाताले बहस गर्ने, अन्तिममा सम्पादकले फैसला सुनाउने, यस्तो मिडिया ट्रायल हुनु हुँदैन।
यो कतिको विश्वासिलो कुरा हो सर, त्यो रविजीले जुन बयान दिनुभयो नि? हजुर।
ल्यारी किङलाई पनि CNN को विश्वप्रसिद्ध प्रस्तोतालाई एकचोटि अमेरिकामा सोधिएको थियो, उहाँले मिडिया ट्रायल गरेकोमा क्षमा याचना पनि गर्नुभएको थियो, I am extremely sorry पनि भन्नुभएको थियो।
हजुर,
मेरो कन्सर्नको विषय यहाँनिर मिडिया ट्रायल हुँदाखेरि भोलि अदालतबाट आउने फैसला प्रभावित हुन सक्छ, आदेश वा फैसला।
यो रविको पक्षमा गरिएको मिडिया ट्रायल कि विरुद्धमा गरिएको मिडिया ट्रायल हो सर?
यो त अब कान्तिपुर लगायतको मिडियाहरू आएका छन्, अरूले त अब सेन्सेसन पैदा गर्नको लागि हो। कान्तिपुर त रवि लामिछानेलाई जसरी पनि बदला लिनुपर्छ, कैलाश सिरैयाको हकमा उहाँले जसरी एग्रेसिभली लाग्नु भएको थियो त्यसको इँटको जवाफ पत्थरले दिनुपर्छ भनेर लागेको देखियो। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। ल, कान्तिपुरले ल्याएको तथ्य विवरण सही नै होला एकछिनको लागि, तर यो समय हो अदालतमा विचाराधीन मुद्दाको सवालमा मिडिया ट्रायल गर्न पाइने कि नपाइने भन्दा पाइँदैन। यो अदालतको न्यायिक प्रक्रिया।
होइन, अदालतलाई थप सबुत प्रमाण हामीले सम्प्रेषण गऱ्यौँ भन्ने पनि त आधार होला फेरि यहाँ।
तपाईँहरूले एउटा काम गर्नुहोस्, तपाईँहरूले गोपाल पराजुलीज्यू, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीजीको आँसुले लेखिएका किताब पढ्नुहोस्। उहाँको अनौठो संयोग यस्तै के एउटा किताब छ, उहाँले मलाई उपहार दिनुभएको थियो। उहाँ श्रीमान प्रधान न्यायाधीशको हैसियतले सर्वोच्चमा रहँदा त धुरुक्कै गरायो अरे कान्तिपुरले, मिडियाले भने। अब मिडिया ट्रायल कान्तिपुर आफैले फैसला सुनाइदिने त हुँदैन। त्यसैले मलाई जहाँसम्म लाग्छ रवि लामिछाने दोषी छन् भने उनलाई अदालतले सजाय दिने हो, मिडियाले होइन।
हजुर।
रवि लामिछाने निर्दोष छन् भने पनि त्यसको क्लिन चिट दिने मिडियाबाट होइन, मैले होइन, तपाईँले होइन, कान्तिपुरले होइन, अरूले होइन। दोषी करार गर्ने अधिकार पनि हामीलाई छैन, निर्दोष साबित गर्ने अधिकार पनि हामीलाई छैन। त्यसकारण अदालतमा चलिरहेको विचाराधीन मुद्दाको सवालमा आफैले फैसला सुनाए जस्तो, आदेश दिए जस्तो नगरौँ।
छैन। जस्तो कि रवि लामिछाने तपाईँले नै भन्नुभयो, जुन समाचारहरू कान्तिपुरमा पछिल्लो समय आयो त्यसले पनि रवि विरुद्ध एउटा माहौल भड्काउने, समर्थकहरू भड्काउने एउटा कडी चाहिँ बनेको छ। अब के हो, अदालतको गोप्य कुरा कसरी बाहिर आयो, मिडियासम्म कसरी पुग्यो, त्यो थप बहसको विषय होला। तर पनि यदि त्यो तपाईँले नै भन्नुभएको जस्तै त्यो आधारलाई सत्य मान्ने हो भने त रवि पनि त नैतिकताको जगमा त उभिन सकेका रहेनछन् भन्ने देखियो अब, होइन?
होइन, यस्तो हो कि उहाँ अनैतिक हुनुहुन्छ भने उहाँले कानुनमा भुलचुक गर्नुभएको छ, उहाँले अनैतिक काम गर्नुभएको छ, गैर कानुनी काम गर्नुभएको छ भने उहाँलाई जोगाउनुपर्छ भनेर हामीले भनेका छौँ र छैनौँ नि। तर भोलि अदालतले उहाँलाई निर्दोष भनेर बाइज्जत रिहा गरिदियो भने त्यस बेला कान्तिपुर अथवा अरू मिडियाले दिने जवाफ के होला? यो कुरो पनि त महत्त्वपूर्ण छ। किनभने मैले एउटा सम्भावना के देखिरहेको छु भने सम्माननीय प्रधानमन्त्रीको आसन्न चाइना भिजिटमा महान सम्झौताहरू होलान् BRI अन्तर्गत, काङ्ग्रेसले टोलरेन्ट गर्न सकिरहेको छैन र यो देश विकास र समृद्धि नहोस् भन्न चाहने के अराजक उत्तेजक तत्त्वहरूले पनि आगोमा घिउ हालिरहेका छन्। जस्तो तपाईँलाई मैले भनिहालौँ, अस्ति भर्खर गाडीले किचेर एकजना मान्छेको देहान्त भयो, एउटा अहिले हिरासतमा रहेर अनुसन्धान गरिरहेको मान्छे। अब उहाँले फैलाएको अफवाह, झुटो, किर्ते, जाली, झेली, रकमी डकुमेन्ट त तपाईँले देखिरहनु भएको छ, कम्बोडिया काण्ड।
कम्बोडिया काण्डको कुरा गर्नुभयो?
अब त्यसलाई अनावश्यक हेर्नुहोस्, एउटा कुरो मैले तपाईँलाई के भन्नुपर्छ भने कुनै पनि देशसँग कुनै पनि व्यक्तिले व्यापारिक सम्झौता गर्दा त्यो देशमा नेपालको पासपोर्ट प्रयोग हुन्छ र त्यहाँ अङ्ग्रेजीमा सिग्नेचर हुन्छ। यति कुरो पनि थाहा नभएकाहरू, अब म त टङ्क दाहालजीको वैचारिक अस्तित्व देख्दा कठैबरा भन्न मन लाग्यो कि उहाँलाई त्यति पनि थाहा रहन्छ, आफूलाई एक्सपर्ट भन्नुहुन्छ नि। कुनै पनि देशसँग सम्झौता गर्दा, कुनै पनि देशको व्यापारिक पार्टीसँग सम्झौता गर्दाखेरि त्यहाँ सिग्नेचर केमा हुन्छ? अङ्ग्रेजीमा हुन्छ। त्यति पनि थाहा छैन। नागरिकताको नाम केपी शर्मा ओली छ, यता काहीँ खड्का प्रसाद छ, काहीँ खड्ग प्रसाद छ। अनि त्यति मात्रै होइन, यस खालका कुकर्महरूलाई बोकेर हिँड्ने, सडकमा बकबक गर्ने मान्छे पनि अनगिन्ती देखिए।
हजुर
जस्तो दुई चारजना वकिलहरू छन् क्या, रवि लामिछानेलाई जसरी पनि सिद्धाउनुपर्छ भनेर लागेका, तिनीहरू किन त्यसरी हिँडेका रहेछन् भने हिजो बाबा की दुवाई रविजी हामीलाई पनि मोर्चाबन्दीमा लिनुहोस्, म चुनाव लड्दैछु, मलाई सहयोग गर्नुहोस् भनेर याचना गरेका रहेछन्।
हजुर।
रविजीले टेरपुच्छर नलगाएपछि
यति बेला रविलाई जसरी नै सिद्ध्याउन पर्छ भन्ने एउटा कटिबद्ध भएर प्रतिबद्ध भएर हिँडेको त नेकपा एमाले पनि देखियो नि सर, होइन र?
कसरी हो? बिल्कुल होइन। नेकपा एमाले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले रवि बाबु भनेर माया गर्नुभएको छ।
प्रधानमन्त्रीज्यूले अस्ति दरबार मार्गमा उभिएर रविकै विरुद्धमा निकै बेर भाषण गर्नुभयो, बालेनको विरुद्धमा निकै बेर भाषण गर्नुभयो।
होइन होइन, म तपाईँलाई भन्छु, उहाँ विरुद्ध भाषण गरे होइन। राजनीतिमा कतिपय तितो यथार्थहरू हुन्छ, त्यहाँ नाम लिएको छ छैन नि त। नाम नलिएपछि को हो भन्ने कुरो तपाईँले कसरी ग्यारेन्टी लिन सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने रविजीको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यू हमेसा पोजिटिभ रहनुभयो।
हिजो उहाँको टेलिभिजन नेपालमा क्यारियर सुरु गर्नेदेखि उहाँलाई दुईचोटि डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर बनाउन प्रचण्डले अस्वीकार गर्दा उहाँले अडान लिनुभएको थियो। ए यो संसदीय समितिको लफडा पनि नगरौँ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो। रविजी आफैले जिकिर गर्नुभयो। अब उहाँको अलिकति संसदीय राजनीतिको अनुभवको कमीले हो कि अलि बढी उत्तेजनाले हो कि अब फ्याट्टै संसदीय समिति बन्यो, छानबिन भयो। एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने गगन थापालाई जुन टेन्सन भएको छ, हेडेक भएको छ, जसरी पनि रवि लामिछानेलाई कानुनी फन्दामा पार्नुपर्छ भन्ने उहाँको एक सूत्रीय मिसन छ। अब एउटा कुरो त म के भन्छु भने कुनै गङ्गाजी नुहाएर आएको व्यक्ति होइन गगन थापा। अभिनय त कवि नै शैलीमा ज्यान छाडेर, जिउ ज्यान छाडेर आएको अवस्था देखियो गगन थापा।
हजुर।
अब सम्माननीय प्रधानमन्त्रीज्यूको त्यत्रो सरकार होइन, बरु स्वर्णिम वाग्ले सँग उहाँ सचेत रहनुपर्छ। र मुकुल ढकालको कुरो त तपाईँलाई सबै थाहा छ। अब यसो हेर्दा उहाँ मुकुल ढकाल बोल्या हो कि युवराज सफल नछुट्टिने गरी बोलिरहनु भएको छ। अब जहाँसम्म बालेनज्यूको कुरा छ, बालेनज्यूसँगको कुनै लडाइँ होइन, तनाव होइन, झगडा होइन। उहाँले महानगरपालिकाको तर्फबाट फोहोर चाँडो उठाउँ भन्नुभयो।
अनि त्यो विषयमा एकछिनमा म आउँछु पुण्य सर। जस्तो कि रविको विषयमा केन्द्रित रहौँ। रविको जुन चेकको कुराहरू हामी गर्दै थियौँ, तपाईँको विश्लेषणमा त्यो चेक ओरिजिनल हो कि डुप्लिकेट हो कि अथवा रविलाई फसाउनको निम्ति मिडिया सेन्सेसन, आफ्नो विज्ञापन बढाउनको निम्ति, टिआरपी बढाउनको निम्ति कान्तिपुरले फर्जी बनायो कि, यो किसिमको चर्चा विश्लेषणहरू यति बेला सामाजिक सञ्जालहरूमा रवि समर्थकहरूमा बढिराखेको छ। तपाईँको विश्लेषणमा चाहिँ यो चेकको यथार्थ के हो सर, के रहेछ यो, के हुनसक्छ?
अनि त्यो चेक जेसुकै होस् र मानौँ यथार्थै होस्, किनभने अब फर्जी चेक ल्याएको भए त फेरि यता रास्वपाले पनि पत्रकार सम्मेलन गरेर त्यो चेकको अस्तित्व नै छैन भनिहाल्थ्यो, प्रहरीले पनि यसरी ल्याएको चेक चाहिँ फर्जी हो भनिहाल्थ्यो।
हजुर हजुर,
नेपाल प्रहरी त कमसेकम दुधको साक्षी बिरालो बन्दैन, देशभक्त वर्दीवालो।
बन्दैन।
त्यसकारण भलै मलाई यो सरकारको विषय नै होइन, त्यो चेक ओरिजिनल हो कि होइन कि मेरो यो कन्सर्नको विषय होइन। मैले भने मानौ त्यो चेक ओरिजिनल नै हो र त्यसको फोटोकपी प्रतिलिपिको रूपमा ल्याएको कुरा सही साँचो नै हो भने पनि मिडिया ट्रायल नहोस्।
हजुर,
अब अदालतमा मुद्दा पेश हुँदैछ, याद गर्नुहोला।
यदि त्यो साँच्चीकै हो भने त रवि दोषी हुन् भन्ने त यतिकै साबित भयो नि, होइन र?
प्रहरीको अनुसन्धान
यदि त्यो साँच्चीकै रविले हस्ताक्षर गरेर रविले नै काटेको चेक हो भन्ने प्रमाणित भयो भने त रवि नै दोषी हुन् भन्ने त स्पष्ट देखियो नि, होइन र?
अब त्यो भोलि कोर्टको कुरा हो, मैले भन्ने कुरा तपाईँले भन्ने कुरा होइन। दोषी ठहरिए, रवि आफैले भन्नुभएको छ त, रवि लामिछानेले यो गनगन खनगन धेरै भयो। आज गगन थापाले पनि भनेछन् हामीसँग गनगन गर्ने धेरै समय छैन भनेर, होइन।
हजुर,
यो धेरै माथा पच्चिसी भयो, चुवा बिल्लीको खेल धेरै भयो। कि त मलाई दोषी प्रमाणित गरेर जेल हाल्नु, कि निर्दोष छ भने मलाई बाइज्जत रिहा बढी गर्नु भनेर उहाँले भन्नुभएछ त।
रविले भन्नुभएछ है।
उहाँले भनिरहनु भएको थियो उहाँकै चाहना अनुसार।
यति बेला त उहाँको मानसिक अवस्थालाई सामान्य ढङ्गबाट विश्लेषण गर्ने भने उहाँको मानसिक रूपमा त बहुत चोट परेको जस्तो, उहाँको मनमुटु रोएको जस्तो त देखिन्छ होइन। एकपछि अर्को गर्दै विभिन्न जिल्लाहरूबाट पक्राउ पुर्जी जारी भएको छ। कास्की प्रहरीले एक महिनाभन्दा लामो समय राख्यो, त्यहाँबाट बुटोल लगियो, बुटोलबाट फेरि काठमाडौँ ल्याउने तयारी छ, आज पनि काठमाडौँ ल्याउने भनेर दिनभरि कुराइयो, आज काठमाडौँ ल्याइएन। समर्थकहरू यता रवि आउने भनेर तयारी अवस्थामा थिए, रविलाई ल्याइएन। त्योभन्दा पछि फेरि अब भोलि अथवा पर्सिको दिन मात्र रविलाई काठमाडौँ ल्याउने भन्ने चर्चा चलिरहेको छ। त्यसै गरी फेरि रविलाई काठमाडौँबाट पक्राउ पुर्जी जारी गरेको केही दिनमै चितवनबाट पक्राउ पुर्जी जारी गरेको, चितवनपछि फेरि बाह्रबाट गर्ने बेला यो हुँदै गर्दा त रविलाई जताबाट हुन्छ जसरी हुन्छ एकपछि अर्को गर्दै गलौँ सिद्ध्याउँ भन्ने जस्तो देखियो अथवा त्यो सिद्धिने अवस्था देखियो।
होइन, एउटा कुरो के भने 27 वर्ष जेल परेर लङ वाक टु फ्रिडम हेर्नु भएको छ नि तपाईँले, के नेल्सन मण्डेला सिद्धिए?
हजुर,
14 वर्ष जेल परेर सम्माननीय प्रधानमन्त्री सिद्धिनु हो, आत्तिनु पर्दैन। यो हाम्रै दाजुभाइ दिदीबहिनीहरूले रखवारी गर्ने जेल हो अथवा हिरासत हो। यो देशभक्त नेपाल प्रहरीमा विश्वास गरौँ, अदालतमा विश्वास गरौँ, छानबिन हुन्छ, यसमा हाँसी हाँसी सहज रूपमा स्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले जुन अनावश्यक उछलकुद छ,
होइन, राजनीतिक रूपमा पूर्वाग्रह भयो नेकपा एमाले भन्न उहाँहरूले आरोप लगाइरहनु भएको छ, अहिलेसम्म तोड्नु भएको छैन।
होइन, एमाले पूर्वाग्रह प्रहरीले छानबिन गर्छ, एमाले कहाँबाट आयो कुरा, अनि अदालतमा विचाराधीन मुद्दा हुन्छ, एमाले कहाँबाट आउँछ?
अनि ठाडो आदेश त प्रधानमन्त्रीजीको छ अरे नि त फेरि।
होइन होइन, कहाँ हुन्छ त्यस्तो, कसरी हुन्छ? तपाईँ वाहियात कुरा गर्नुहुन्छ, यो हुनै सक्दैन। नचाहिँदो नचाहिँदो कुरा गरेर अफवाह फैलाएर प्रधानमन्त्रीज्यूको मर्यादामा आँच पुर्याउने काम गर्दै नगरौँ। मेन कुरो भनेको राज्यको अनुसन्धानमा छ। अब रविजीको पनि छवि हिजोकै जस्तो सगरमाथा पूर्ण त छैन, उचाइपूर्ण छैन, त्यसकारण त्यो छविलाई पुनर्स्थापित गर्ने कि अथवा त्यो छवि धुमिल हो नि भन्ने एउटा उहाँ अग्नि परीक्षामै हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँको विषयमा पनि दुधको दुध पानीको पानी छुट्याउने गरी एभिडेन्सहरू कलेक्सन हुँदैछ। अब मैले यो भन्न चाहन्छु कि साँच्चै भन्ने भने रवि लामिछानेजी आफ्नोहरूबाट घेराबन्दीमा हुनुहुन्छ।
आफ्नैहरूबाट
अब हिजो मुकुल ढकाल कस्ता रहेछन् उहाँले चिन्न सक्नु भएन। मुकुल ढकाल आज के बोलिरहेका छन् राजनीतिक
यति बेला त रविलाई जसरी हुन्छ सिद्ध्याउने ध्यानमा त उहाँ पनि हुनुहुन्छ, मुकुलजी पनि।
होइन, कमजोरी छैन भने सिद्धिँदै सिद्धिँदैन, जसले सिद्ध्याउँछु भने पनि, कमजोरी छ भने कसैले सिद्ध्याउन्न भने पनि त्यसलाई दैविक दण्ड पनि हुन्छ, एक दिन काहीँ न काहीँ गएर आफै फस्छ, अरूले फसाउनै पर्दैन।
हजुर।
त्यसकारण यसमा रविजीको इन्भल्भमेन्टको विषयमा छानबिन गर्ने कुरा आफ्नो ठाउँमा होला, तर मलाई जहाँसम्म लाग्छ यो विषय अदालतको विचाराधीन मुद्दा हुनाले अथवा राज्यको अनुसन्धानको विषय हुनाले धेरै नबोलौँ।
जस्तो सर यति बेला नेकपा एमाले र बालेन्द्र शाह बीचको द्वन्द्व पनि यति बेला एकदम उत्कर्षमा छ, चर्चामा छ। जसरी हजुर पनि सहभागी हुनुभयो भन्ने मैले जानकारी पाएको थिएँ। दरबार मार्गमा नेकपा एमाले एउटा बृहत कार्यक्रम आयोजना गर्यो, जहाँ नेकपा एमाले विभिन्न किसिमका ठाउँ ठाउँबाट मान्छेहरू ल्याएर दरबार मार्गलाई फोहोर बनाउने काम गर्यो व्यावसायिक स्थललाई भनेर बालेन्द्र शाह जो काठमाडौँ महानगरका मेयर हुनुहुन्छ उहाँले करिब 1 लाखको जरिवाना पठाउनु भयो। त्यो जरिवाना पठाएको रकमलाई सुशासनको धवास दिने नेकपा एमाले बुझ्न समेत मानेन सर, यो किन हो यो?
त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ भयो।
हजुर
त्यहाँ के भयो भने नेकपा एमालेको कार्यक्रम 5-6 बजे खत्तम भयो, सिद्धियो, तर पत्र चाहिँ 2-3 बजे नै काटिया रहेछ फोहोर भयो भनेर।
हजुर।
राप्रपालाई एक दिन मौका दियो, नेकपा एमालेलाई किन दिएन भन्ने कुरो चाहिँ यो अमूल्य प्रश्न हो। जहाँसम्म बालेन शाहज्यूको आदर कदरै हामीले गरेका छौँ, त्यस्तो लफडा केही पनि छैन। उहाँलाई हामी एउटा इमर्जिङ मेयरको रूपमा सम्मान गर्छौँ। बालेन शाहज्यू अगाडि बढ्नुहोस्, विकास गर्नुहोस्, उहाँले समृद्ध काठमाडौँ बनाउनुहोस्, नेपाललाई हराभरा बनाउने, काठमाडौँलाई हराभरा बनाउने काम गर्नुहोस्। उहाँलाई हामी आशीर्वाद पनि दिन्छौँ, हातमा हात मिलाउँछौँ, काँधमा काँध मिलाउँछौँ। अब जहाँसम्म यो
जसरी यति बेला सञ्चार माध्यमहरूमा कतिमा नेकपा एमालेको विशिष्ट नेताहरूले आरोप लगाउनु भयो नि, नेकपा एमालेको विरुद्धमा चाहिँ परिचालित पात्र हुन् बालेन्द्र शाह भनेर उहाँले कतिले आरोप लगाउनु भएको छ, यसमा कतिको सत्यता देख्नुहुन्छ तपाईँ?
होइन, अब त्यो जसले अभिव्यक्ति दिनुभएको छ त्यसको पुरापुर जिम्मेवारी उहाँहरूको हो होइन। अब के आधारमा भन्नु हो, कुन तथ्यमा भन्नु हो, यो विषय मैले बोलेको छैन। त्यसैले यो विषयलाई धेरै रबर ब्यान्ड जस्तो नतन्कौँ। अहिले समय पनि छैन, सन्दर्भ पनि छैन, परिवेश पनि छैन,
हजुर, भनेपछि बालेन्द्र शाहसँगको उसमा अब के हुन्छ त सर? नेकपा एमाले त्यो जरिवाना तिर्ने नतिर्ने के छ निर्णय, तयारी?
त्यस्तो केही हुँदैन। त्यो क्षणिक होइन, त्यो क्षणिक मनोमालिन्य हो। अब त्यो विषय कानुन त लगभग सुल्झिसकेको छ। यो विषयमा धेरै मात्रा पच्चसी गर्नु पर्दैन, किनभने बालेन शाहज्यूको एउटा प्रतिबद्धता ग्रिन भ्याली सिटी बनाउँ, मेट्रोपोलिटन सिटीको रूपमा राम्रो व्यवस्थित गरौँ सहरलाई भन्ने छ भने उपमेयरको रूपमा नेकपा एमालेको सुनिताजी हुनुहुन्छ, उहाँको सहयोग रहन्छ।
हजुर
अब यो बिचमा लाउकेहरूले खेल्ने, यताउता जोदाउने बजाउने, गाँड कराकर गरिदिने, भुँडी फोराफोर गरिदिने काम हुनु भएन र यो मिसअन्डरस्ट्यान्डिङ चाँडै नै अन्त्य हुन्छ।
हजुर। जस्तो अन्तमा छौँ पुण्य सर, जाँदा जाँदै म रविजीतिर अलिकति फर्केँ। रविजीलाई काठमाडौँ ल्याउने तयारी छ, काठमाडौँ ल्याएर रवि लामिछानेको मुद्दा कसरी अगाडि बढ्ला? धेरैजनाले चाहिँ रविलाई दुःख दिने मात्र नियत हो यो भन्ने किसिमको आरोपहरू लगाइराखेका छन्। यो चाहिँ यसमा अघि पनि मैले आरोप लगाएँ, सुन भने हजुरलाई सरकारकै प्रतिनिधित्वमा, सरकारकै ठाडो आदेशमा, प्रधानमन्त्रीज्यूकै ठाडो आदेशमा चाहिँ रविलाई यताउता घुमाउने काम भइरहेछ, गलाउने काम भइरहेछ भन्ने किसिमको आरोपहरू पनि लागिरहेछ। अब के हुन्छ सर रविको मुद्दामा चाहिँ?
रवि लामिछानेज्यू भने दुर्गा प्रसाई होइन, उहाँ लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ।
हजुर
त्यसकारण रविजीको विषयमा हामीले धेरै बोलिसकेका छौँ, धेरै दन्तबजान नगरौँ, गाँड कराकर भुँडी फोराफोर गर्ने, बालको खाल उतार्ने समय पनि होइन।
हजुर
रविजीको विषयमा राज्यले मसिनोसँग अनुसन्धान गरिरहेको छ, प्रमाणहरू र तथ्यहरूको आधारमा यदि उहाँ निर्दोष ठहरिनु हो भने उहाँ हाँस्दै खेल्दै फुलमाला लगाउँदै बाहिर आइहाल्नुहुन्छ। दोषी ठहरिए उहाँकै भाषामा भन्नुपर्दा उहाँले कानुनले तोकेको दण्ड बिहोर्नुहुन्छ, त्यही हो।
हजुर, नेकपा एमाले एक निकट हुनुहुन्छ सर पुण्य सर, तपाईँको विश्लेषणमा, तपाईँको पहिलो नजरमा अलिक टाढाबाट हेर्दै गर्दाखेरि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध पूर्वाग्रह हो कि होइन, के हो त यो?
म नेकपा एमाले निकट मात्रै होइन, एमालेको सङ्गठित सदस्य नै हो, नेता कार्यकर्ता नै हो।
कार्यकर्ता पनि हुनुहुन्छ।
त्यस्तो केही पूर्वाग्रह छैन, त्यस्तो केही पनि आग्रह छैन र त्यो हुनु पनि हुँदैन, हुँदैन पनि। अदालतमा विचाराधीन मुद्दाको रूपमा यो अगाडि बढ्छ र अदालतले सब कुरो टुङ्गाउँछ।
जस्तो कि नेकपा एमालेको यति बेला पूर्वाग्रह होइन भन्दै गर्दा नेकपा एमालेको कोशी प्रदेशका कानुन तथा आन्तरिक मामिला मन्त्री एकजना अधिकारीजी उहाँ पक्राउ पर्नुभयो केही दिन अगाडि, लीला बल्लभ अधिकारी, उहाँलाई तीनजना मान्छेलाई आफ्नो कार्यालयको नक्कली कागजात बनाएर सरकारको अनुमति बिना स्वखुसी ढङ्गबाट एउटा कार्यक्रममा सहभागी हुने भन्दै उहाँ जापान पुग्नुभयो। जापानमा पुगेका व्यक्तिहरू भन्दैछन् हामीले 13 लाख रुपियाँ दिएका छौँ, नेताज्यूलाई भन्दै हुनुहुन्छ, मन्त्रीज्यूलाई भन्दै हुनुहुन्छ। उहाँलाई मानव यो तस्करीको आरोपमा पक्राउ गरिएको सरकारमा आफ्नै पार्टीका अध्यक्ष भएको नाताले अथवा आफ्नै पार्टी सरकारमा भएको नाताले उहाँले त आम माफी पाउनुभयो नि सर, यो त हुन हुँदैन थियो त,
अनि के सरकारले आम माफी दिया हो र? उहाँमाथि मुद्दा चलाउन प्रमाण पुगेन, लगाइएका आरोपहरू प्रमाणित गर्ने कागजात चुस्त दुरुस्त भएन भनेर जिल्ला सरकारी वकिलको कार्य, त्यहाँ सरकारको कुनै हस्तक्षेप हुँदैन।
होइन?
त्यो सुन्नु न, कानुन त कानुनमा होइन, कानुनको ट्रायल हुन्छ।
यो त सबैलाई थाहा छ नि सर, महान्यायाधिवक्ताको कार्यालयको प्रमुख जहिले पनि प्रधानमन्त्रीज्यूको सल्लाहकार हुन्छ, प्रधानमन्त्रीज्यूको प्रत्यक्ष हस्तक्षेप रहन्छ।
कसरी होइन नि, होइन, त्यो प्रधानमन्त्रीज्यूको सल्लाहकार भए पनि उहाँको लिगल स्ट्याटस भनेको सरकारी हुन्छ। सरकारी स्ट्याटस भइसकेपछि त्यो अदालतको एउटा बडीको रूपमा त्यो रहन्छ। त्यस कारणले गर्दाखेरि जिल्ला सरकारी वकिलको कार्यालयले यो मुद्दा नचल्ने भनेर ठहर गरेपछि हामी अदालतको कन्टेम्प अफ कोर्ट हुने गरी बोल्ने को हामीले बोल्न मिल्दैन।
त्यही त, उहाँलाई चाहिँ आम माफी पाउँदै गर्दा रविले पाउनु भएन भन्ने कुरा रह्यो, जनताले प्रश्न गरिराखे।
होइन, उहाँलाई तपाईँले को प्रति गुनासो गरे? होइन, तपाईँले सरकारी वकिललाई यही प्रश्न गरेर सोध्नुहोस् न, मलाई सोधिने होइन नि। सरकारी वकिलको कार्यालयले मुद्दा चलाउनको लागि यथेष्ट प्रमाण जुटेन, मेरै हकमा पनि त पहिला मलाई मुद्दामा फसाउन खोज्दाखेरि यथेष्ट प्रमाण नजुटेको हुनाले तपाईँलाई मुद्दा चलाइएन भनेकै थियो त, अभद्र व्यवहार पनि त्यो हुन्छ,
हजुर, भनेपछि लीला बल्लभ अधिकारीको केसमा चाहिँ प्रमाण नभेटिएरै उनलाई छुट्या हो होइन त?
त्यही होला। अब
यसमा राजनीतिक पूर्वाग्रह अथवा आफ्नो भएको कारण बचाउने नियत होइन।
त्यो पूर्वाग्रह राख्ने ठाउँै हुँदैन त्यहाँ, राजनीतिक थलो हो र जिल्ला वकिलको कार्यालय भनेको।
त्यसो भए रवि समर्थकहरू किन यति बेला हरेक कुरालाई पूर्वाग्रहको ढङ्गबाट हेरिराखेका छन्, त्यो चस्माबाट हेरिराखेका छन् त?
अब त्यो उहाँहरूलाई सोध्नुपर्छ, मलाई थाहा भएन।
अन्तमा के भन्नुहुन्छ सर?
धन्यवाद भन्छु, thank you.